तर
घाम लाग्यो जस्तो लाग्यो है। साइनबोर्ड चाहिँ उ त्यो हो र माथिको।
जोस जितिसक्यो जस्तो लाग्यो कि
ओ ढुङ्गा ढुङ्गा हाम्रै हो।
दाबी खाइरहेको नि त।
सकी हेर्ने। सकी म्याम एक्सप्रेस।
अनि भ्यू त यता राम्रो रहेछ।
आहा।
तिमीलाई त्यहाँ किन बस्नु परेको थियो नि अघि?
होइन, भ्यू देखेको छैन तर आफ्नो
यस्तो राम्रो छ के भन्ने अब।
अहिले यता मोड्दाखेरि यता फर्किँदा देखिहाल्छ।
फेरि यति ए उता देखिन्छ।
होइन, अर्को
अहिले मैले यहाँ बस्छ होइन,
होइन, हुन्छ भन्नुभएको थियो।
तर ठिकै छ है, जहिले पनि बेलुका
ए तालबाराही
तालबाराही।
तर त्यही हाल्दिनँ कि म एडिट गरेर हाल्छु।
त्यो फोटो यत्रो यत्रो राखिदिएर है।
मलाई पनि एडिट
मैदान
सकिले आँटिराख्नु भयो।
पैसा रहेछ नि त।
मैले पेज हेरिरहेको छु, ऊ चाहिँ डराउँदो रहेछ।
भएर नि झिक्दैन रे। दावा सरको त्यो लाइफ ज्याकेट।
मलाई चाहिँदैन।
ल
यतातिर हेर्छु भन्ने।
डर लाग्यो? डर लाग्यो भने दाइले नै धेरै नचलौँ भनिराख्नु भएको छ नि, त्यही भएर।
म त के गरेर के भइरहेको।
कस्तो त्यस्तै भिडियो खिचिदिनु भए पनि हुन्थ्यो नि त्यहाँबाट बरु हाम्रो।
उता फर्केर बादल, उता फर्केर टाइपिङ भिडियो क्या
उता फर्केर बस्नु
कसरी त?
होइन मिल्छ मिल्न त।
ए मिल्ने रहेछ नि त। होइन, विक्रम त्यहाँ माथि बसिरहेको छ नि त, तपाईँ भित्रै बस्नु मिलिरहेछ भनेर।
अँ भने तिम्रो माथि बस्नु
हिरो भएको नि।
तर होइन, हाम्रो दाइ पनि माथि बस्छ, ऊ दुईजना भित्र बस्नु भएको छ, मिला ब्यालेन्स मिलाएर
ए त्यस्तो हो दाइ, उताको मान्छे माथि बस्यो भने आफै माथि बस्ने हो।
हो नि त। दुईजना भित्र छ हाम्रो दुईजना।
35 वर्ष भयो रे।
35 वर्ष मङ्गलसिंह फेवाले
ए ल भयो, धेरै नगर।
होइन, मङ्गलसिंह फेवालेको क्या।
ल फोन आइदिरहेको यही बेलामा अब कसको होला है?
उठाउ क्या र हामीले सुन्न नमिले
फोन आइरहेको को हो यो चाहिँ?
भनेको थिएन होइन, ब्राइबरी केही।
होइन, त्यस्तो गर्थेन, खोज्दैन। आहा। गीत गाउने फेवातालमा साइली
ए ल, आउँछ मलाई खतरा गीत आउँछ। अस्ति गाएँ के त मैले कुन रे मैले
डुङ अत नि डुङ्गा सर
होइन ए उयो के अरे होइन उयो गीत गाएको मैले।
कुन गीत गाउनु भयो?
पुरानो डुङ्गा नदीको छाला पार गरौँ कसरी
ल ल ल ल रोइदिएर होइन होइन
अहिले भोलि भिडियो चाहिँ पोस्ट होला।
फेवातालमा आएको बेलामा फेवातालमा साइलीवाला गीत गाउने हो क्या?
आयो है पालपाली
तपाईँ स्वर मिलाउनु, हामी गाउँछ है त। विक्रम सर र मैले ल। फेवातालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल।
मलाई
एउटा कुरा त चस्मा नै उयो भयो भने प्रब्लम भयो भने होइन, मेरो साथी एकजना
पोखराको ठमेल बजार लेक साइड पोखराको ठमेल देखाइरहेको छु म यता। प्याराडिसो बार एन्ड ग्रिल्स। राम। हजुर हजुर हो,
सरी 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 है, हेर्दै
ओके।
पोखरा के मिठो टाइटल हुन्छ त भ्लग।
सबैको आउँछ भाइ। काठमाडौँको गल्ली गल्लीमा हुने बर्गर हाउस चाहिँ यहाँ रहेछ एक ठाउँमा। यो चाहिँ हलचोकको फेमस चटपटे होला सायद।